युवाहरूले पनि र
होस्। अब
युवाहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तमा चाहिँ नि? अब वीरेन्द्र चोङबाङज्यूले आफ्नो यो
होइन, अब आजको युवाहरूले चाहिँ अर्थी दिनु त मलाई चाहिँ निकै चर्कै लाग्छ कि गाह्रै छ आजको युवाहरूलाई।
लगाउनु, हजुर, उहाँले हङकङबाट आएर पनि हजुर गार्डन लाउनु भएको छ।
आजको युवाहरूले गर्दैन, उनीहरू अलिकति ग्रेजुएसन भएपछि विदेश जाने प्लान छ।
हजुर
तर अहिलेको सिचुएसन पनि एउटा कुरो के छ भने जग्गा जमिन पनि छैन, सबै खेतीपाती भएको सबै अहिले के अरे किता काट गरेर घडेरी बनाएर टुक्रा टुक्रा बनाएर अहिले समस्या छ।
हजुर हजुर
अब यो चाहिँ वास्तविक सरकारले चाहिँ यसलाई चाहिँ अलिकति बन्देज गर्नुपर्ने हो, तर अब त्यो भएन।
हजुर
अब तपाईँको जग्गा छ भनेदेखि जे कुरो लाउँदा पनि हुन्छ,
मेरो खदामा छ। हजुर हजुर यहाँ हाम्रो अब
जे कुरो लाउँदा पनि हुन्छ, फल्छ, सबै कुरो हुन्छ।
विशेष गरेर हामीले एउटा कस्तो भने एउटा
धेरै कुरो त अब एकैचोटि धेरै त अब आउँदैन, तर बिस्तारै अलिअलि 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 आउँछ।
यहाँ हामीले एउटा हामी यो पहिलेदेखि नै एउटा हाम्रो अभियानमा छौँ कृषि। अब हामी यो युवा उद्यमी, वैदेशिक रोजगार होइन, अब वैदेशिक व्यापार होइन, प्रत्येक घरमा उद्योग उद्यमी भनेर। तर हाम्रो फुपा हजुरलाई हामीले त्यसो विशेष welcome गर्न सके तापनि हाम्रो एउटा वैदेशिक रोजगार होइन, वैदेशिक व्यापार, प्रत्येक घरमा उद्योग उद्यमी, मासिक रु 1 लाख 10 लाखको आम्दानी भनेर हामी विगत लगभग 20 वर्षदेखि कृषिमा क्रान्ति गर्नुपर्छ, स्वास्थ्य नागरिक समृद्ध नेपाल बनाउनुपर्छ भनेर हामी चाहिँ यही स्वदेश भूमिमा 1 नम्बर प्रदेश धरानको यो एउटा चाहिँ डायमन्ड ड्रिम धरान डायमन्ड सिटीमा हामीले हाम्रो चाहिँ नि फुवाजु वीरेन्द्र चोङबाङज्यूलाई हामीले भेट्ने मौका मिल्यो र उहाँको यो गार्डन पनि हामीले भ्रमण गऱ्यौँ र एउटा हङकङ र एउटा चाहिँमा बसेर उहाँले जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ देख्नुभएको र त्यहाँका मान्छेहरूले, चाइनिजहरूले, त्यहाँको चाहिँ नि विदेशीहरूले चाहिँ यस्तो फ्रुटहरू खाएको र नेपालमा पनि फुपाजुले चाहिँ यसलाई चाहिँ यो खानुपर्छ र यसकोले चाहिँ ग्यास्ट्रिक, कब्जियत होइन, क्यान्सरसम्म निको हुने यस्तो फलफुलहरूको बोट बिरुवाहरू यसो रोप्नु भएको रहेछ।
ल बनाउनु पर्छ।
र हाम्रो युवा एउटा शक्तिको तर्फबाट हाम्रो टिम एउटा कृषिमा क्रान्ति गर्ने एउटा चाहिँ हाम्रो युथहरूको उसबाट पनि यहाँलाई एउटा स्वागत तथा सम्मान हामी यसो welcome र यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहे हाम्रो फुपाजुलाई।
हुन्छ, ल धन्यवाद तपाईँहरूलाई, बधाई दिनुभयो। आज मैले यो बगानमा यस्तो खालको अवस्था पाउँछ जस्तो लागेन, तर धन्यवाद छ तपाईँहरूलाई।
बगानमा लाइभ भेट्ने मौका मिल्यो यो अचानक
अनि एउटा कुरो, यो मान्छेले पहिला एउटा के भ्रम छरेको छ, यो खायो भने क्यान्सर लाग्दैन भन्ने कुरो छ, तर त्यो चाहिँ होइन।
एकदमै।
यो अस्ति मैले धेरै सुनेँ, तर त्यो होइन। यसले चाहिँ कब्जियतबाट चाहिँ बचाउँछ शरीरलाई।
हजुर
पक्का नै खाने र गर्ने हो भनेको त्यही सावर सुपको पत्ता हो। ल, त्यो सावर सुपको पत्ता चिया खानुहोस्, क्यान्सरबाट बचिन्छ, यो ग्यारेन्टीको साथ भन्छु। किनभने इन्डोनेसियामा गएर इन्डोनेसियाको बुढी माउहरूले आज यो पत्ता उसिनेर खाइराखेको छ, अझै पनि खाइरहेको छ।
हो
अनि तिमीहरूले किन यो खाएको भन्दाखेरि भनेर हाम्रो शरीरमा सबैभन्दा ठुलो त क्यान्सर लाग्दैन भनेको छ।
हजुर
आज त्यो क्यान्सर लाग्दैन भन्नेको नातिनी चाहिँ हाम्रै नेपालीले बिहे गरेर उसले पनि हिजो अस्ति अनुभव गरेर देखेर आएर मसँग बिउ माग्दैछ अहिले, यतिसम्मको छ यो तरकारीले गर्दा।
एकदमै बधाई र धेरै धेरै फुवालाई शुभकामना। र यहाँ फेरि आफ्नो देशको आफ्नो भूमिमा आएर उहाँले चाहिँ हङकङ लन्डनमा चाहिँ देख्नुभएको एउटा चाहिँ नि त्यहाँको कृषि प्रणाली र विकास हाम्रो धरानमा नेपालमा पनि यो हुन्छ भनेर जुन उहाँले सुरुवात गर्नुभएको छ। र दुर्गा तामाङ 96 युट्युब च्यानल र फेसबुक दुर्गा तामाङलाई चाहिँ फलो गर्ने मेरो सम्पूर्ण फलोवर्स र मेरो शुभचिन्तक आदरणीय सम्पूर्ण शुभचिन्तक मित्रहरूमा युवा साथीहरूलाई हामीले विगत 20 वर्षदेखि चाहिँ भनिरहेछौँ, स्वास्थ्य नागरिक समृद्ध नेपाल, देशको माया भयो ओलम्पिकमा पुग, आफूलाई बदलनी आयो नयाँ युग। र पक्कै पनि हाम्रो काका बुवाहरू फुपाजुहरू जति पनि हाम्रो चाहिँ देश विदेशमा गएर एउटा त्यहाँको देखेको खेती कृषि प्रणालीलाई आफ्नो सानै भए पनि आफ्नो एउटा यो चाहिँ जग्गा उहाँले यहाँ बाँझो राख्नु भएको छैन। र म अलिकति पेसर सरलाई पनि यसो सपोर्ट गर्न यो हामी एकचोटि थोरै भ्रमण र मेरो ब्लगमा यहाँलाई स्वागत गर्न चाहेँ। र यसरी उहाँले यो प्रेरणा दिनुभएको र हामी अचानक हामी युवा एउटा शक्ति कि धरानमा पनि पहिलोचोटि मैले चाहिँ यो धरानमा यत्रो ठुलो ड्रागन फ्रुट लगाएको चाहिँ यो पहिलो नै हो। यहाँ अलि दुई चारवटा देख्छौँ हामी घुमेका छौँ र अलिकति मास्टर यहाँ चाहिँ जग्गा चाहिँ बाँझो छैन र यसरी बाँझो जग्गा नराखौँ भनेर उहाँले चाहिँ यो लगाउनु भएको छ। र यहीँ मार्फत के भन्न चाहन्छु, उहाँले के भन्दै हुन्छ भने अब यो बोट बिरुवाहरू चाहिँ कसैले लान चाहनुहुन्छ भने उहाँले सितैमा लगेर आफ्नो गार्डनमा, आफ्नो चाहिँ फुलबारीमा, आफ्नो गमलामा रोप्न सक्नुहुन्छ भन्नुभएको छ।
र यो किसिमको चाहिँ पनि गर्दा हुँदो रहेछ। र उहाँले आफ्नो व्यस्तको एउटा बावजुद पनि हङकङ एउटाबाट आएर उहाँले यो खालको चाहिँ नि 7.5 लाखको लगानीमा यो बनाउनु भएको रहेछ। र यसलाई लान चाहने चाहिँ व्यक्तिहरूलाई उहाँले यो निःशुल्क दिने भन्ने पनि कुरा गरिराख्नु भएको छ भने यदि तपाईँ मेरो 96 Durga Tamang 96 YouTube channel हेरिराख्नु भएको मेरा फलोवरहरूलाई, यदि तपाईँहरू मेरो युवा साथीहरूलाई यदि ड्रागन फ्रुटको चाहिँ बोट बिरुवा तपाईँलाई चाहेमा यहाँ हाम्रो वीरेन्द्र चोङबाङ उहाँको फार्म, यो चोङबाङ फार्ममा चाहिँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। भन्दै एकचोटि यो तपाईँको यो गार्डन र यसरी चाहिँ यसलाई भ्रमण गर्न सक्नुहुन्छ। र फेरि हामी see you next video. Thank you, नमस्कार। वैदेशिक रोजगार होइन वैदेशिक व्यापार, प्रत्येक घरमा उद्योग उद्यमी, मासिक 1 लाख 10 लाखको आम्दानी। पक्कै पनि ड्रागन फ्रुट बजारमा लगभग मैले सोद्धाखेरि 7देखि भाउ हुँदाखेरि 750देखि 800 रुपियाँ किलो पर्दो रहेछ। कम्पिटिसन बजारमा लगभग 300देखि 400 रुपियाँमा यसको बिक्री वितरण, 500 रुपियाँ बिक्री वितरण भइरहेको छ। र यो पक्कै पनि युवाहरूको लागि प्रेरणादायक स्रोत हुनसक्छ। र हामी भन्दै एउटा हाम्रो BMW 797 diamond एउटा युवा टिम र VIP कृषि सहकारी युवा टिमको तपाईँहरूलाई यो कृषिको एउटा क्रान्तिमा, कृषिमा क्रान्तिको एउटा नमुना हाम्रो फुपाज्यू वीरेन्द्र चोङबाङज्यूले यो खालको एउटा उदाहरण देखाउनु भएको छ। र तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेयर गरिदिनु होला। नमस्कार, धन्यवाद। जय धरान, जय ड्रागन।